हेलो एभ्रिवान गाइस, अहिलेको चाहिँ मध्यरातको मेबी 7:30 भएको छ यहाँ चाहिँ होइन। अहिले यति उज्यालो छ यहाँ चाहिँ र अहिले घाम डुब्न लागेको अवस्था छ। अब जाडो मौसम पनि अलिकति बढ्न थालिरहेछ र यहाँको सिनहरू हेर्नुहोस् तपाईँहरू आफै होइन। तर यो चाहिँ एकदम बारी नै बारी भएको ठाउँ चाहिँ छ कि यसो ल होइन यसरी। अनि मान्छे बेलुकाको लागि एक्सर्साइज यस्तो बनाइरहेछ, तर अझ पनि अँध्यारो हुन सकेको छैन। अँध्यारो हुने बेला चाहिँ भयो। अनि यहाँ चाहिँ साइकल इन्ट्री चाहिँ अफ गरेको छ यो, तर साइकल फेरि आउने जाने चाहिँ गरिरहन्छ यो ठाउँमा चाहिँ। अनि मैले साथीहरू बुझ्न नसकेको चाहिँ के हो नि, यो के हो यस्तो यो बिरुवाहरू होइन। अब मैले पनि चिन्न सकेको छैन कि, धेरै रोपेको छ। अब खाना मिल्ने हो कि नमिल्ने हो, के जानकारी पाउनु पर्यो। ल धेरै छ कि फेरि, अलिकति भइदियो त अलिकति भन्नु होइन। अब यो बारीभरि नै त्यस्तो राखेको छ कि, त हुनु चाहिँ के हो मलाई थाहा भएन। थाहा हुनेहरू गाइजहरूले होइन अलिकति भनिदिनु पऱ्यो, कमेन्टमा पनि लेखिदिनु पऱ्यो। अब के ठाउँ याद होला नि त। अनि के कसो बितिरहेको छ साथीहरूको आजभोलि दिनहरू, अनि कस्तो चलिरहेछ। अनि अब दसैँको लागि सबैजनाको सपिङ यताउता सबैको सकिसक्यो होला पनि होइन। र दसैँको मनाउने सुरसार पनि होला सबैकोमा, दसैँ लागिरह होला, सबैको खुसीको पलहरू छाइरह होला सायद पनि हामीलाई त्यसो लागिरहन्छ होइन। हामी त परदेशी, अब बिरानो त उसै बनायो त्यसै बनायो होइन, के गर्नु हो। नेपालमा रोजगार पाएको भए सायद हजारौँ लाखौँजना चाहिँ यसरी बाहिर आउने थिएन होला, विदेशमा परदेशमा यसरी हुने पनि थिएन होला। हेर्नुहोस् होइन, घामको सिन चाहिँ फेरि एकदम अब क्या डुब्नै लागिरहेको छ कि यहाँ चाहिँ। ल अलिकति अगाडि भयो मैले घाम दाममै देखाइदिन्थेँ, तर के गर्नु परिन। ल मलाई चाहिँ यो बारीको बोटहरू चाहिँ अलिकति मैले तपाईँहरूलाई क्लियर भन्दैछु। म चाहिँ ठ्याक्क नाम भनिदिने कसैले थाहा पायो भने होइन, मलाई यो बिरुवाहरूको नाम थाहा भयो भने यसमा चाहिँ फुलहरू यसो छ, ल हेर्नुहोस्। तर के फुल हो के उम्रिने हो त्यो चाहिँ थाहा भएन। अनि गाइजहरूको दसैँ कसरी मनाउने विचार प्लानिङ छ के कसरी दसैँ कुनै ठाउँमा, र सबैको महान चाड बडा दसैँ 2042 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु मेरो तर्फबाट। चाहिँ अब विदेशीको घरहरू यस्तै हो प्रायः, भनेको चाहिँ सेम अब गोठो भनौँ कि घर भनौँ हो। अब नेपालमा भयो पुरानो टाइपको घरहरू, अहिले चाहिँ यस्तो घरहरू देख्न पाउँदैन, खासै छैन पनि होइन। नेपालमा ढलान घरहरू धेरै भयो नि त। यहाँ चाहिँ हेर्नुहोस्, तै पनि घर चाहिँ अझ पनि यस्तै छ यहाँ चाहिँ। यसो हिँड्दै त्यही हो, जाडो पारा छ, आज एक दिन छुट्टी, अनि भोलिबाट फेरि ड्युटी नै स्टार्ट गर्नुपर्ने हो होइन। अब गर्नु त परिहाल्यो भयो, बिना कामको छैन दाम छैन माम, के कसो हो अनि। ल गाइज, अब मेरो चाहिँ यो चाहिँ सर्ट भिडियो हो, त्यो लङ पनि छैन होइन, अन्त देखाइदिएको मात्र हो। अब ठाउँहरू मलाई यो बिरुवाको नाम चाहिँ अलिकति थाहा भएन, थाहा भइहाल्यो भने मलाई यसो भनिदिनु या जानकारी दिनु होला होइन। नेपालमा काटिसक्यो होला होइन, यहाँ चाहिँ अझ मकैहरू पनि बाँकी छ। अझै देख्न सक्नुहुन्छ तपाईँले मकैको बोटै अझै काटेको छैन ल। यहाँ नेपालमा दसैँ बेला मकै सकै काटेर सबै उयो गरिसकेको हुन्छ, यहाँ चाहिँ मकै काटेको छैन कि। ल बाई गाइज, ह्याप्पी दसैँको शुभकामना। सुख रहोस्, खुसी रहोस्। यस्तै हो साथी, अहिले बेलुकाको 7:30 बजेको टाइममा म यति भन्दै हजुरहरूलाई बाई र मेरो लाइक सब्सक्राइब गरिदिनु होला होइन। ओके, अब मेरो के होला यसो घुम्दै आएको